लिन देखाउँछ यसले, लिन देखायो, देखायो, लिन देखायो, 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 देखायो। मार्छ क्या मायाकुरी, कस्तो रहेछ त। अब यो बाइकमा छिटै नै मोडिफिकेसन हुन्छ, छिटै भन्नाले धेरै छिटो पनि होइन। आमामा के हो तलतिर त, होइट भ्यू त बवाल आएको छ त। ल टक्क बाइकमा आइसकेका छौँ होइन। अब भनेको हामी यो चाहिँ चक्लेट डाँडा, मैले घरदेखि भ्लग स्टार्ट गर्न लागेको थिएँ, किन स्टार्ट नगरेँ भन्न भन्दाखेरि अब धेरै कुराहरू थियो क्या, अब हुन्छ नि परिस्थितिहरू, अब त्यो भनेपछि बिस्तारै तपाईँहरूलाई थाहा भइहाल्छ नि। ठिक छ, अब एनएस लिएको छु, एनएस 200 मैले भित्री लिने सोच गरेको थिएँ, तर एनएसमा गएँ, केही छैन, ठिकै छ। यही थियो मेरो आउनुपर्ने कुरो, त्यही कारणले चाहिँ मेरो भ्लग एकदम डिले भएको थियो है। अब मैले केही गर्छु भनेर आँटेको थिएँ। अब त्यो कावासाकी क्यालिबर थियो मसँग पहिला, तपाईँहरूलाई थाहा छँदैछ नै। अब त्यो क्यालिबर बाइकमा पनि अब धेरै मायाहरू थियो होइन। अब के भन्नु, अब परिस्थिति बाध्यता धेरै कुराहरूले गर्दाखेरि पठाउनु पर्यो। मन त कहाँ हुन्छ आफ्नो पहिलो बाइक होइन, आफ्नो मेहनतले किनेको बाइक। मा भन न, खाना खाएर आउने उता एउटा, ल ल हुन्छ हुन्छ। यो बाइकको हावा के भइरहेछ, पछाडि हावा धेरै छ जस्तो लाग्यो। कस्तो बाइक फालिरहेछ, फुत फुत फुत, अघिदेखि तिन चारचोटि भइसक्यो, नोटिस गरिसकेँ। हावा धेरै छ, हावा निकालौँ अनि निस्क्यौँ है हामी। यतातिर हुस्सो लागिरहेको रहेछ हल्का हल्का, बाटो अफरोड धेरै नै छ, सायद धेरैजना आइसक्नु भएको छैन होला यतातिर। त्यही हो, अफरोड छ बाटो। अब त्यताबाट जाने भनेको त्यतापट्टि अब धुलो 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 धेरै खाइन्छ। मेन कुरो त्यता पनि बाटो चाहिँ राम्रो चाहिँ छैन, नेपालको बाटो यस्तै नै हो, के गर्नु होइन। अब दोष कसलाई दिनु के दिनु। अब यो बाइकमा छिटै नै मोडिफिकेसन हुन्छ, छिटै भन्नाले धेरै छिटो पनि होइन, किन भन्दाखेरि अब यस्तो मोडिफिकेसन गरिहालेर पनि त अब मलाई हिँड्नलाई धेरै गाह्रो पर्छ। किन भन्नु, किन भन्दाखेरि अब मोडिफिकेसन गरिसकेपछि पठाउ गर्नलाई धेरै गाह्रो छ। सो त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब मोडिफिकेसनको लागि अलिकति टाइम लाग्छ। अहिले राम्रोसँग बाइक चलाउन पाइरहेको छैन यहाँनिर यो अफरोडले गर्दाखेरि, पर्खे पर्खे गर्नुपर्छ यता साथीलाई, अगाडि अगाडि जान्छ, टक्क पर्खिन्छ है, फर्किँदै हिँड्छ। के गर्नु अब बाटै यस्तै छ त। त्यो अलि छुँदैन, त्यो बाइक अलिक लचक लचक छ, यो एनएसको त अलिकति लचक्क हुने बित्तिकै ड्याङ्ग ठोकिहाल्छ क्या तलपट्टि, त्यही तनाव छ। त्यो भएर पनि अलिक बिस्तारै बिस्तारै नै हिँड्यो मैले। अब एनएस चाहिँ तपाईँको अफरोडमा डाङडुङ डाङडुङ हालिदिइसकेपछि भाँडा बज्ने भइहाल्छ क्या जति छिट्टै। अहिले छिङ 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 बजा बजै छ यो बाइकलाई। यस्तो अब हामीले धेरै माया गरेर पनि हुँदैन रहेछ, माया गर्नुपर्छ, धेरै ठाउँमा माया गर्नुपर्छ, तर माया मात्रै गरेर चिप्लो मात्रै घसेर बाइकलाई चाटेर मात्रै राखेर पनि हुँदैन रहेछ, किनकि खर्च आउनै छ, आइहाल्छ जसरी पनि। अब खर्च आउँछ है भनेर उफारेर कुदाउने भएन, त्यो त अब आफ्नो लिमिट हुन्छ होइन, कसरी कुदाइन्छ आफूमा भर पर्ने कुरो हो। तर तपाईँको बाइक छ यदि होइन, आफ्नो बाइक छ भनेदेखि आफूले जसरी सुकै चलाउनु, तपाईँलाई थाहा हुन्छ क्या कहाँ के कति बिग्रिन्छ के हुन्छ। अब अरूको हातमा दियो भने काम लाग्नु घुम्नु के के हुन्छ हुन्छ क्या। अब अरू भन्नाले होइन, परेको ठाउँमा आफूलाई गर्ने मान्छेहरूलाई जहिले पनि हेर्नुपर्छ, नाइनास्ती गरेर होइन टाढिनु हुँदैन, त्यस्तो गर्दाखेरि धेरै नराम्रो हुन्छ। त्यही भएर साथीभाइ इभन तपाईँहरूको भनौँ न आफ्नो मान्छेले नगरेको काम साथीभाइले गरिदिन्छन् क्या। मैले धेरै कुराहरू त्यस्तो पाएको छु। अब यो पुरै हुस्सोले पुरै क्यामेरा पुरै तप तप भइसक्यो होला, बेला बेला पुस्दै हिँड्छु म। अफरोड चाहिँ यस्तो यो यस्तो ग्रिपमा यो ग्रिपै पर्दैन क्या यस्तोतिर, अलिकति मिस्टेक हुनुपर्छ मान्छे गयो सक्यो। म धेरै ठाउँमा लडेर चेते हो, न कि एनएसमा होइन, मेरो कावासाकीमा, अरू पल्सर बाइकहरूतिर। हामीले पनि त्यत्तिकै त कुदाएर हिँड्दैनौँ है, धेरै कुराहरू एक्सपिरियन्स गरेर कुदाउँछौँ। जसरी एक्सपिरियन्स गरेर कुदाउँदा पनि एक्सिडेन्ट भइ नै रहेको हुन्छ। अब हुने कुरालाई त जसरी पनि हुन्छ नै हेर्नु, अब हामीले रोकेर रोकेर रोकिन्छ भन्ने कुरा हुँदैन। Z250 है, व्हाइट कलरमा छ। ल ल अब लागौँ त है। मजा आउँछ त के हो चलाउनु त यो नि। एक उहिले हानिदिउँ के हो। यो त पन्जाले अप्ठ्यारो भयो क्या। हो स्पोर्ट त के हो, ल बवाल छ त ठाउँ त यार। ल आमामा के हो तलतिर त। होइट भ्यू त बवाल आएछ त ल। यता घाम लागिरहेछ है चट्ट, यतापट्टि पुरा भ्यू बवाल आइरहेछ त ल। हैट, भिड छ यहाँबाट तलतिरबाट आएको हामी अघि होइन। हैट, बाइक आइरह। हैट, गियरै नलागेको राम्रोसँग। आस्ते आस्तेले है, धेरै तन्केर नि हिँड्नु भएन। गोली गयो त उता। हैट, कहाँ यता मासतिर हो? ए मन्दिर आइपुग्यो ल। हामी चाहिँ अब यो ठाउँ त आइसक्यो जस्तो लाग्यो थियो पहिले। हिँड हुन्छ, बाइक पूजा गर्नुपर्ने भन न, के गर्ने? अँ ल ल हुन्छ। पार्किङ ल मान्छेहरूले बोलाएर के गर्ने, कहाँ राख्ने? होइन थेट, पार्किङको लागि पनि हेर त मान्छेहरूले बोलाएको यार। थेट, लफडै परे जस्तो हुँदो रहेछ यार।
ए सामान त
बाइक पनि पूजा।
अनि यो झन् भित्र भगवतीलाई मेन चढाउनु, झन् बाइक पूजा गर्न आउनु भएको छ बाबु।
दोस्त।
पूजाको 450, यो सुद्धा 500 भयो। अहिले आएर दिनु न।
ए फर्किसकेको, अब घरतिरको लागि निक्लिन्छौँ। त्योभन्दा अगाडि सायद अलि माथितिर गइन्छ होला, त्यहाँ माथितिर जाने भनिरहेछ साथीले। साथीको त तलतिर पुगिसक्यो जस्तो छ। म अलि बिस्तारै आएको, यहाँ पन्जा लाउँदै थिएँ, त्यही भएर अलिकति टाइम लाग्यो। ल ल ल ल, त्यो गाडी कहाँबाट हाल्यो त? तिर आइपुगिसकेका छौँ। अब रोडबाट चाहिँ अब हामी फर्किँदैछौँ, घरतिर जाँदैछौँ होइन। मोटे उहाँ अगाडितिर पुगिसक्यो। आमा मोटे कहाँ पुग्यो त है? हैट, मोटे त कहाँ पुगेछ त हौ? हैट। मार्छ क्या मायाकुरी कस्तो रहेछ त, कहाँ आएको यार त्यसले झन्डै उछिटाइदियो यार। तट। मर्छ क्या र मा। थट। कहाँबाट आएको यार त्यो? बाबा हावाले हाने यार। धुलिखेल अब डाइरेक्ट हामी अब धुलिखेलतिर पुग्छौँ यतातिरबाट है। ओए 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 ओए, लिन देखायो त, देखायो त केटाले। हान्छ, राम्रै हान्छ जे होस्। लिन देखाउँछ यसले, लिन देखायो देखायो, लिन देखायो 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 देखायो, खतरा देखाइदियो देखायो केटोले देखायो। चाँडो चाँडो हान्छ एनएसले पनि। ओए माकुरी ज्यान लिन्छ यार यस्तो गिटीले त, हाई स्पिडमा त गिटीले त ज्यानै लिन्छ मान्छेको।
हिँडिरहेको छ फेरि ऊ बाटोतिर। अब एउटा लिन देखाइदिन्छ, एउटा लिन देखायो देखायो केटोले। ग्राभेल छ,